संसारमा विभिन्न सुन्दरी प्रतियोगिता भएको तपाईले सुन्नुभएको होला, तर के नेपालमा हुने हात्ती सुन्दरी प्रतियोगिताका बारेमा सुन्नुभएको छ? छैन भने आज हामी तपाईलाई नेपालको चितवनमा जारी हात्ती सुन्दरी प्रतियोगिताको बारेमा जानकारी दिन गइरहेका छौँ। चितवनमा हुने गरेको छ हात्ती सुन्दरी प्रतियोगिता। नेपालमा पनि हुने गरेको हात्ती सुन्दरी प्रतियोगिता कोरोनाको कहरले रोकिएको थियो। हाल आएर यो प्रतियोगिताले पुनः निरन्तरता पाएको छ। चितवनको सौराहामा जारी हात्ती सुन्दरी प्रतियोगितामा 7वटा हात्ती सहभागी भएका छन्। चितवनको सौराहामा मंगलबारबाट सुरु भएको 17औं संस्करणको चितवन पर्यटन तथा हात्ती महोत्सवको दोस्रो दिन हात्ती सुन्दरी प्रतियोगिता अन्तर्गत 7 सुन्दरी हात्तीहरुको प्रतिस्पर्धा सुरु भएको हो। हात्ती सुन्दरी प्रतियोगितामा सेल्फिकली, समृद्धिकलि, लक्ष्मीकलि, बिजुलीकलि, रानीमायाकली, चम्पाकली र रिमझिमकलीले सहभागिता जनाएका छन्। 5 जनाको निर्णायक टोलीले महोत्सवको अन्तिम दिन पहिलो, दोस्रो र तेस्रो हुने सुन्दरी हात्तीको नतिजा सार्वजनिक गर्नेछ। महोत्सव स्थल सौराहामा प्रतियोगिताको निर्णायक मण्डलका सदस्य विनोद तिमल सिन्हाले प्रतियोगिताको निर्णय आँखाको सुन्दरता, हिँडाई, शरीरको बनावट, माउतेले भनेको मान्ने नमान्ने र रौँको अवस्था हेरेर मूल्याङ्कन गरिने बताए।
हामीले मेन गरेर उसको आँखाको सुन्दरता, हिँडाइ, उसको शरीरको बनावट, माउतेको भनेको मान्ने नमान्ने देखि सम्पूर्ण उसको रौँको अवस्था हेरेर हामीले यसको मूल्याङ्कन गर्छौँ।
उनले नङ फुटे नफुटेको, हिँडाई लगायतका बारेमा मूल्याङ्कन गर्ने बताए।
त्यस सँगसँगै नङको पनि हामीले फुटे नफुटेको सम्पूर्ण कुराहरू र उसको हिँडाइको अवस्था हेरेर पनि हामीले मूल्याङ्कन गर्छौँ। यसको निर्णय टोली निर्णायक मण्डलले आज उसलाई आयोजकलाई बुझाउँछ, यसको निर्णय सुनाउँछ। हामीले 14 गते प्रसारण गर्छौँ। अन्तिम निर्णय चाहिँ 14 गते नै समापनको दिन हामीले निर्णय सुनाउँछौँ।
उनले निर्णायक मण्डलले यसको नतिजा आयोजकलाई बुझाउने र 14 गते मात्रै निर्णय सार्वजनिक हुने बताए। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 15,000, 10,000 र 5,000 रुपैयाँ पुरस्कार दिने, सहभागी सबैलाई 1,000 रुपैयाँले पुरस्कृत गर्ने बताए। उनले मानिसमा मात्रै सुन्दरता नहुने र जनावरमा पनि सुन्दरता हुने भएकाले प्रतियोगिताका रूपमा अघि बढाएको बताए।
त सुन्दरी भन्ने कुरो मानवमा मात्रै हुँदैन, जनावरहरूमा पनि सुन्दरी हुन्छ। त्यस्तै हात्ती भनेको यो उसमा जमिनमा को सबभन्दा ठुलो जनावर हो। यसले मानवको जस्तै यसको सेन्सिटिभ ऊ हुन्छ, यसले सबै कुराहरू बुझ्छ, नबोल्ने मात्रै हो। यसले हरेक कुराहरू मानवले भनेको कुराहरू मान्ने, त्यही अनुशासनमा हिँड्छ। त्यही भएर नै हामीले यसलाई उसलाई सुन्दरी प्रतियोगितामा समावेश गरेका छौँ।
उनले कोरोना भन्दा अघि युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थामा 60वटा हात्ती भएको र अहिले 30वटा हात्ती मात्रै रहेको पनि बताए।
कोरोनाभन्दा अगाडि हाम्रो यस युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थामा 60वटा हात्तीहरू थिए। अहिले हामी कहाँ जम्मा 30वटा हात्तीहरू छन्, जुन कोरोनाले गर्दाखेरि साथीहरूले हात्ती पाल्न सक्नु भएन, जस कारणले गर्दा भाडामा ल्याएका हात्तीहरू इन्डियाबाट प्रायः भाडामा ल्याएका हात्तीहरू फिर्ता गए र त्यस कारणले गर्दाखेरि हात्ती थोरै मात्रामा रहेको हो।
कोरोनाका कारण हात्ती पाल्न नसकेकाले भाडामा ल्याएका हात्तीहरू भारत फिर्ता लगिएकाले हात्तीको संख्या कम भएको बताए।